हामी पूर्वी रुकुमको सदरमुकाम रुकुमकोटको दृश्यलाई क्यामेरामा कैद गर्दैछौँ। सिस्ने गाउँपालिकाको यो रुकुमकोटमा हामी अहिले पर्यटकीय स्थलहरू घुम्दै जाने क्रममा झुम्कामारे शहीद पार्कमा आएका छौँ। यहाँबाट धेरै रमणीय स्थलहरू देख्न पाइन्छ, जस्तै हाम्रो कमलताल यहाँनिर छ, अनि छिप्रीदह यहाँनिर छ, लुस्पा योभन्दा तलतिर खेतहरू देखिरहेछन्, त्यहाँनिरबाट लुस्पा भन्ने एउटा सप्तऋषि धारा छ। यो चाहिँ हाम्रो छिप्रीदह बजार, मेन बजार यही हो। अनि चोक टाकुराको चोक बजार यहाँनिर छ। रुकुमकोट असाध्यै सुन्दर छ। पारितिर सिस्ने हिमालको दाहिने हिमाल पर्छ, त्यसमा अहिले हिउँ पर्दैन, पुसो माघमा मात्रै हिउँ पर्छ। यो डाँडोभन्दा उतापट्टि चाहिँ सिस्ने हिमाल छ, अहिले देखिरहेको छैन। जे होस्, पूर्वी रुकुमको सदरमुकाम चाहिँ यति नै छ। यो भूभागले जुन घेरिएको ठाउँ छ, योभन्दा तल नदी छ, सानीभेरी नदी बग्छ। यहाँ चाहिँ दुईवटा तालहरू देखिरहेका छन्, एउटा छिप्रीदह, एउटा कमलदह, दुईवटा तालहरू देखिरहेका छन्। अहिले हामी यति नै छ। योभन्दा यो जुन टावर छ, यो टावरभन्दा अलि तल चाहिँ देउराली ओडार भन्ने एउटा गुफा छ, देउराली गुफा। त्यहाँ पनि पौराणिक कुराहरू देख्न पाइन्छ। कमलतालको छेउमा एउटा मन्दिर पनि छ। अनि उता हाम्रो जिल्ला प्रहरी कार्यालय पनि छ पूर्वी रुकुमको। यसरी हामी झुम्कामारे शहीद पार्क घुम्दै घुम्दै हामी अब निस्किनेछौँ। हाम्रो साथीहरू यता हुनुहुन्छ, कोही सुत्नु भएको छ, कोही उठ्नु भएको छ। भन्दै यति नै।